हेलो फ्रेन्ड्स, सबैजनालाई नमस्ते नमस्कार। अनि हामीसँग आइसकेको छ यो चाहिँ भिभोको हो, भिभोको Y9A06 होइन। यो सेट चाहिँ हामीले अलरेडी ओपन गरिसकेको छ। अब यसलाई हामीले हटाउनेछौँ। यसमा हाम्रो वाटर ड्यामेज भएको होइन, वाटर ड्यामेज भएको र यसमा चाहिँ हाम्रो समस्या भनेको अब डिस्प्ले पनि गएको होइन, डिस्प्ले चेन्ज गर्नु पऱ्यो। अनि डिस्प्ले पनि चेन्ज गर्नु पऱ्यो। अनि नयाँ डिस्प्ले हाल्यो भने यसमा लाइट चाहिँ नआउने कि ग्राफिक होइन, यसलाई पनि बनाउनु छ। त्यसको लागि चाहिँ भाइले मैले 700 रुपियाँ भनेको छ अर्को एक्स्ट्रा। 700 रुपियाँ लाग्छ। यो भित्रदेखि हामीले ग्राफिक निकाल्नु पर्ने हुन्छ उसबाट। अब यसलाई हेरौँ है। अब यसलाई हामीले अलरेडी ओपन गरिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मदरबोर्डलाई चाहिँ अब यसलाई हामीले अलरेडी ओपन गरिसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो भयो, हेर्न सक्नुहुन्छ फुटेको डिस्प्ले है। योभन्दा हामीले यत्तिकै क्वालिटीको तपाईँहरूको हाल्छ फाइनली। अब यसलाई चाहिँ यो आइसी छ यो होइन, यो आइसी छ हेर्न सक्नुहुन्छ। यो आइसीलाई चाहिँ हामीले यसमा हालेर फिट गर्नुपर्ने हुन्छ। गाह्रो छ, गाह्रो छ काम गर्नलाई। ल साथीहरू, के कस्तो छ तपाईँहरूलाई होइन? तपाईँहरू पनि आजभोलि असार आयो, असारतिर चाहिँ फोनहरू ड्यामेज हुन्छ होइन। डिस्प्ले जान्छ, पानी पसेर मोबाइल सर्ट हुन्छ, धुवा निस्किन्छ होइन, पड्किने सम्भावना हुन्छ। त्यस्तो बेला चाहिँ चार्ज नगरेर मोबाइल सर्भर अथवा होइन मोबाइललाई चाहिँ सकेसम्म टेक्निसियनलाई चाहिँ चाँडै ल्याइदिनु होला। अब यो मदरबोर्ड हामीले रिपेयर गर्दैछौँ। ल साथीहरू, यसलाई हामीले रिपेयर गरिसकेको छ थोरै थोरै होइन। अब यो भइसक्यो। ग्राफिक चेक गर्छ, ग्राफिक आइरहेन है, ग्राफिक आइरहेन है। मजाले लाग्छ। यसमा ग्राफिक आइसकेको छ, बिट पनि हो। ग्राउन्ड पनि ग्राउन्ड चाहिँ गइसकेको छ, हेर्न सक्नुहुन्छ। सबै हाम्रो यसमा भिपिएन अनि आइसी छ, यो ब्याट्रीको, यो ब्याट्रीको, यो ब्याट्रीको है त। हामीले रिपेयर गरिसकेको छ। अब यसलाई हामीले डिस्प्ले हाल्छौँ। र साथीहरू, हामीले नन रिपेयर गर्दैछौँ। अब यसलाई हामीले क्लिन गर्नेछौँ है, हेर्न सक्नुहुन्छ। अब यो तपाईँहरूको यस्तो बबाल सेट बनेछ कि डिस्प्ले लाइट आएको थिएन हो। हामीले यसमा आइसी अलरेडी आइसी बनाइसकेको छ, बल्ल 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 एक घन्टा लागेर